Let's go. नमस्कार, good night guys, good night सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। सो आज चाहिँ म कहीँ गएको थिएँ, साथीलाई भेट्न गएर फर्किँदैछु। अहिलेको समय भइराखेको छ 9:30 बजेको छ, यहाँ मलेसियाको समय 9:30 बजेको छ। सो यहाँदेखि चाहिँ अब म हाइवेमा छिर्दैछु। सो मलेसियाको बाटो पनि एकदम राम्रो अनि मौसम पनि एकदम चिटिक्क परेको हो। हिजो अस्तिसम्म चाहिँ पानीले अलि सताइरहेको थियो, पानी पर्छ ज्यादा, पानीले सताइरहेको थियो, तर आज चाहिँ मौसम एकदम फन्टास्टिक ब्युटिफुल गरिराखेको छ। अब चाहिँ म 2 मिनटभित्रमा हाइवेमा छिर्दैछु। भिडियो चाहिँ हेर्दै गर्नुहोला। यहाँदेखि अब म छिरेँ हाइवेमा। क्यामेरा अलिकति हल्लिन सक्छ किनभने मेरो स्ट्यान्ड चाहिँ अलिक बलियो छैन होइन, माफ गर्नु होला त्यसको लागि चाहिँ, मिलाएर हेर्नु होला है। सो अब चाहिँ म हाइवेमा आइसकेको छु। यहाँदेखि चाहिँ म टक्क केएल छिर्छु। म आज धेरै टाढा नै आएको छु, 1 घन्टा 2 घन्टा जस्तो लाग्छ मलाई मालाकाबाट केएल जान। म यहाँ हेर्न सक्नुहुन्छ कति रमाइलो ठाउँहरू छ, हेर्न सक्नुहुन्छ बिल्डिङहरूमा झिलिमिली है। तिहार त यतै लागिरहेछ है, तिहार जस्तो सर काठमाडौँमा तिहारमा हुन्छ त्यस्तै रमाइलो छ यहाँ। जे होस् म चाहिँ यो बाटो जान्छु, अलिक स्पिड जानुपर्छ मलाई। सो हेर्दै गर्नुहोला, तपाईँको साथ साथमै छु म। जे होस् मलेसियामा यस्तै हो, मलेसियाको जिन्दगी। आज र भोलि चाहिँ छुट्टी हो, त्यही भएर चाहिँ अब साथीभाइ भेट्नेदेखि लिएर सबै कामहरू 2 दिनमा भ्याउनु पर्छ। कता कता जानु छ, साथीभाइ भेट्नु छ, के के गर्नु छ, आफ्नो काम भ्याउनु छ, सबै कुराहरू गरेर अनि अगाडि बढ्नुपर्छ। यहाँ चाहिँ अब टोल आइसकेको छ, टोल तिर्न पर्छ होइन। यहाँ चाहिँ टोल तिर्न पर्छ। टोल तिर्न एकदम सजिलो। फेरि यहाँनिर हेर्नुहोस्, एउटा कार्ड हुन्छ, यहाँ देख्न सक्नुहुन्छ यस्तो एटिएम कार्ड, एटिएम कार्ड हुन्छ, एटिएम कार्डबाट पनि हुन्छ। अनि टच एन्ड गो भन्ने हुन्छ यहाँनिर, त्यो चाहिँ एउटा स्पेसल कार्ड हो, त्यो चाहिँ त्यसबाट पनि यहाँ सबै कुराहरू हुन्छ है। म चाहिँ सबभन्दा लास्टमा छिर्नु पर्ने भएकोले उतातिर जानुपर्छ। मेरो चाहिँ कार्ड हो, त्यही भएर यहाँ चाहिँ हाल्नुपर्छ मैले। त्यहाँ लेखिदिएको हुन्छ टच एन्ड गो हो कि my debit visa हो कि टच एन्ड गो हो कि my rapid हो कि कुन हो, कुन कार्ड छ त्यही लाइनमा जाने, आफ्नो कार्ड स्क्यान गर्ने, टक्क अगाडितिर बढ्ने। यहाँ हेर्नुहोस्, ऊ त्यसले स्क्यान गर्छ, हेर्नु होला है। ऊ यसरी स्क्यान गर्यो, त्यसको भएन, किन भएन, पैसा छैन त्यसको। अब अर्को कार्ड बनाउँदैछ उसले, बल्ल भयो, अब अगाडि हिँड्यो। यस्तो सिस्टम हुन्छ यहाँ, न कसैले पैसा धेरै माग्ला भन्ने डर, न कसैले केही डर, एकदम। मेरो पनि एकपटक ट्वाइ ट्वाइ गर्यो, तर पनि भइहाल्यो। कहिले कहिले गर्छ यस्तो अलिअलि होइन, चल्छ अलिअलि त। कहिले कहिले अब स्क्यान गर्न अलि ढिला हुन्छ कहिले कहिले। बाटोहरू हेर्न सक्नुहुन्छ, चिल्लो छ, खाली छ, अब खाली हुँदै जान्छ अब राति राति। यो त हिँडिराखेको बाटो भएर। खासै फरक पर्दैन। आहा, अलि स्वर पनि बसिराखेको छ गाइज। यहाँदेखि चाहिँ अब टक्क देख्न सक्नुहुन्छ तपाईँहरूले, मान्छेहरू पनि भिडभाड हुन थालिसक्यो। अलिअलि जाम लाग्छ जस्तो छ यहाँनिर, किनभने यहाँ क्रस गर्ने ठाउँमा जब मिसिने बाटोहरू हुन्छ त्यस्तो ठाउँमा चाहिँ अलि जाम लाग्ने सम्भावना ज्यादा नै हुन्छ। नेपालमा यस्तो बाटो भएको भए बसहरू कति कति स्पिडमा कुद्थ्यो होला। त्यस्तो घटिया बाटो छ नेपालमा। यति म नेपाल जान्छु जब मेरो मन यति रुन्छ, कास मेरो देश पनि यस्तै भएको भए हुन्थ्यो भन्ने यति मन लाग्छ। खै कुन चाहिँ भगवान् आउने हुन्, कुन चाहिँ देवता आएर बनाइदिने हो, मान्छेले त बनाउन सकेन नेपाल होइन। कुनै भगवानै आयो भने मात्रै बनाउन सक्ला, नत्र भने त गाह्रो छ नेपाल बन्न। नेपाल यस्तो बाटो बन्न अझै 60 वर्ष लाग्छ जस्तो छ।
राजनीतिक माहौल पनि त्यस्तै छ, राजनीतिक मान्छेहरू पनि त्यस्तै छ, सोचहरू पनि त्यस्तै छ। सबजना डिसिप्लिन। म हिँड्दै हिँड्दै नै यहाँनिर हेर्नुहोस्, सबजना एकदम डिसिप्लिनमा आफ्नो लाइन फलो गर्छ। यता आउन मन लाग्छ, लाइट दिन्छ, एकदम डिसिप्लिनमा। यहाँनिर जतिको स्पिड छ त्यतिभन्दा अरू बज्दैन। होरन यहाँ सुन्दै सुनिँदैन। होरन भनेको कस्तो हुन्छ यहाँ चाहिँ सुनिँदैन। होरन भनेको इमर्जेन्सीको लागि मात्रै, इमर्जेन्सी पनि त्यो पनि छुस्स मात्रै दिने हो, धेरै होरन दिन पाउँदैन यहाँनिर। यस्तो सिस्टम छ। होरन मैले यत्रो वर्ष भयो गाडी चलाउन लागेको, अहिलेसम्म मैले होरन सुनेको छैन क्या, यस्तो सिस्टममा छ, चल्छ। अनि पो देश विकास हुन्छ, मान्छेहरू डिसिप्लिन छ, कानुन मान्छ, कानुनमा बस्छ, कसैले पनि आजादी
In 1 kilometer. Use the right four lanes to stay to the right to E7 Lebuhraya Cheras, Kajang.
आजादी भनेर खोज्दैन के, आजादी छ नि त। मान्छे भइसकेपछि एउटा डिसिप्लिन, एउटा अनुशासनमा बस्नुपर्छ। त्यो अनुशासन त यहाँको मान्छेमा छ त। सबै जात जाति धर्महरू मिलेर बसिराखेको छन्, मान्नेले आफ्नो मानिराखेको छ, गर्नेले आफ्नो गरिराखेको छ, काममा फोकस छ, कोही पनि रुममा बसेर फोकटिया खाँदैन, सबजनाले काम गर्छन्। सानो ठुलो काम भन्ने हुँदैन यहाँनिर, जसले जे काम गरे पनि हुन्छ। त्यति हो। अलिकति फोरेनरलाई अब रिस्पेक्ट नगर्न सक्छन्, किन भन्दाखेरि त्यो त हामीले पनि गर्दैनौँ। हाम्रो देशमा आउने इन्डियनहरूलाई हामीले कुन सा रेस्पेक्ट दिएर बोल्छौँ र, होइन? यहाँ नेपालीलाई नै त कति होचेर बोल्छ हामीहरू, हाम्रो देशको मान्छेहरू भनेपछि अब बाहिरको मान्छेलाई यिनीहरूले यति इज्जत दिनु, यति गर्नु भनेको त धेरै ठुलो कुरा हो।
Stay to the right to E7 Lebuhraya Cheras, Kajang.
हामी त कामदार हो नि त, अर्काको देशदेखि आएको कामदार, तर पनि उनीहरूले चाहिँ इज्जत दिएर राख्छ, यति राम्रो गर्छ होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले,
In 1.8 kilometers. Exit to Puchong, USJ, Subang Jaya.
सबै कुराहरू चाहिँ मिलाएर एकदम मिलेर बसेको छ कि यहाँनिर, हर चिज ठिक छ यहाँनिर। म तपाईँहरूलाई एकछिन केएलसिसी टावरहरू देखाउँदैछु होइन। म भिडियोलाई थोरै मैले चाहिँ अलिक फास्ट गरिदिन्छु, सो भिडियो चाहिँ हेर्दै गर्नु होला। म चाहिँ केएलसिसी टावर आएपछि बल्ल तपाईँहरूलाई चाहिँ भिडियो स्लो गर्छु है, त्यसपछि मात्रै बोल्छु। अहिले चाहिँ थोरै मजा लिनुहोस् है, म्युजिकको मजा पनि लिनुहोस्।